चितवनमा पनि निस्कँदैछ र दसौँ हजार मोटरसाइकल सहित यस्तै खालको आन्दोलन झापामा पनि 1 बजे निस्कँदैछ। त्यसै गरेर साथीहरू, अब हामीले एकताका साथ अगाडि बढ्यौँ भने
यो मुलुक बचाउन राजा चाहियो भन्ने प्रत्येक नेपालीको नागरिकको मुख मुखमा छ। त्यसैले आज मुलुक सङ्कटमा भएको अवस्थामा, भ्रष्टाचारले मुलुक सिद्ध्याएको अवस्थामा भ्रष्टाचारीहरूलाई कारवाही गर्न नागरिक सरकार चाहिन्छ, नागरिक आयोग चाहिन्छ र अब राज संस्था स्थापना गराउनु पर्दछ भन्ने प्रत्येक नेपाली नागरिकको जनमानसको जनजिब्रोको बोली भइसकेको हुनाले म के भन्न चाहन्छु भने प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, अब तपाईँ सत्ता हस्तान्तरण प्रचण्डलाई होइन, माधव नेपाललाई होइन, नागरिक सरकारलाई गर्नुहोस्। हामी नागरिक सरकार गठन गर्छौँ। अब संविधानमा व्यवस्था गर्नुहोस्, राज संस्था आउने छिटोभन्दा छिटो व्यवस्था गर्नुहोस्। यदि यो व्यवस्था गर्नु भएन भने तपाईँले पश्चाताप गर्नुपर्नेछ, किनकि नेपाली नागरिकहरूले निर्णय दिइसके। अब यो मुलुकको राजनैतिक धरातल भनेको डेमोक्रेसी सहितको राज संस्था नै हो। त्यसैले अब यो नेपाली नागरिकको निर्णयलाई कसैले पनि चुनौती दिन सक्दैन। त्यसैले म सत्तामा बस्ने व्यक्तिहरूलाई भन्न चाहन्छु, अब सत्ता हस्तान्तरणको लागि छिटोभन्दा छिटो संवैधानिक र कानुनी प्रक्रिया थाल्नुहोस् र यो सरकार अब नागरिकको हातमा जिम्मा लगाउनुहोस्। अब हामी सरकार चलाउँछौँ, तपाईँले होइन। अब भ्रष्टाचारले सरकार चलाउने होइन, अब हामी नागरिकले चलाउँछौँ।
परिवर्तन कुरा गरिरहेका छौँ भने यो कानो सरकारको आँखा खोल्नुपर्छ, यो बहिरो सरकारले सुन्नुपर्छ। सुनेन भने जसरी हामीले त्यहाँ पठाएको छौँ त्यसरी कठालो समातेर ल्याएर सडकमा उत्र्याउन पनि यही भिडले उत्र्याउँछ। यो हेक्कार हो।
आन्दोलनबाट हाम्रा विचारहरूलाई स्थापित बनाई कुनै पनि राष्ट्रको भौतिक संरचनाको विनाश नगरी शान्तिपूर्ण तरिकाले हुन्छौँ। त्यसैले सम्पूर्ण नागरिक दाजुभाइहरू यो झन्डाभन्दा पछाडि, यो झन्डाभन्दा पछाडि गइदिनु होला, यो झन्डाभन्दा अगाडि कोही नबसिदिनु होला, यो झन्डाको नेतृत्वलाई पालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नेपाल जननीको। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। संघीयता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। लुटतन्त्र मुर्दाबाद, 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 मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गरौँ, कारवाही गरौँ, कारवाही गरौँ। अबको निकास नागरिक सरकार, नागरिक सरकार, नागरिक सरकार। अबको निकास नागरिक सरकार।
सभ्य भावले अघि बढिरहेको छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? पूर्व मेची हल्ला छ, पूर्व मेची हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ। राजतन्त्र जिन्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद। ए चाहियो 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 चाहियो, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, धर्म बचाउन, संस्कृति बचाउन चाहियो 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 चाहियो, धर्म बचाउन, संस्कृति बचाउन, धर्म बचाउन, संस्कृति बचाउन चाहियो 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 चाहियो।
बुद्धिजीवीले भनेका छन् कि यो राज संस्था भनेको दलितका लागि होइन, शोषित वर्गका लागि होइन, ठुला हुनेको लागि मात्रै हो।
होइन,
राजाको छोराले राजै बन्न पाउँछ, वकिलको छोराले वकिलै बन्न पाउँछ भने छन् नि, के साँच्चीकै हो त?
त्यो तपाईँलाई यो हामीलाई विभाजन गर्ने तत्त्व बोलिरहेको छ। तपाईँलाई हामीलाई विभाजन गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने तत्त्व बोलिरहेको छ।
किन योभन्दा अगाडि पनि त त्यही देखिएको थियो नि।
कहाँ छ दलित, कहाँ छ चाहिँ जनजाति, कहाँ छ चाहिँ तपाईँको चाहिँ गुरुङ मगर लिम्बू, कहाँ छ? हामी राष्ट्रिय एकताका कुरा गरिरहेका छौँ। सबैलाई एक ठाउँमा ल्याएर हामी नेपाली भन्न हामी भनिरहेका छौँ। हामी नेपाली हो, हाम्रो पहिचान भनेको विशुद्ध नेपाली हो, होइन? हामी चाहिँ सार्वभौम सत्ता नेपाली जनता हो, स्वतन्त्र अविभाजित देशका नागरिक हो हामी, स्वतन्त्र। हामी दलित होइनौँ, हामी महिला होइनौँ, जनजाति केही पनि होइनौँ।
तर शोषित वर्ग त शोषितै रहन्छन् भनेर भने छन् के?
सबैभन्दा पहिला हाम्रो पहिचान भनेको नेपाली हो। तसर्थ म नेपाली बन्न आग्रह गर्छु।
दलित त हटाउनै पर्छ, दलित शब्द त
होइन, आखिर समाज विखण्डन गर्ने तत्त्वले बोलिरहेको छ। डाक्टर बाबुराम भट्टराई जस्ता भिजिलान्तेहरू बोलिरहेका हुन् यो भनेको। तपाईँ हामीलाई विभाजन गरेर हाम्रो राष्ट्रियता कमजोर पार्न खोजिरहेका छन्, राष्ट्रिय एकतामा खलल गर्न खोजिरहेका तत्त्वहरू बोलिरहेको अवस्था हो त्यो।
युरोपियन युनियनको एजेन्डाहरू चलेको इसाईहरूको एजेन्डा हो।
आजको आन्दोलन निर्णायक बनेन भने त्यसपछि कसरी अघि बढ्नुहुन्छ?
होइन, मैले भनिसकेँ नि, अन्तिम विकल्प भनेको जनता हो। आज जनता नै सडकमा उत्रेर चाहिँ यो व्यवस्था परिवर्तन कुरा गरिरहेका छन् भने यो कानो सरकारको आँखा खोल्नुपर्छ, यो बहिरो सरकारले सुन्नुपर्छ। सुनेन भने जसरी हामीले त्यहाँ पठाएको छौँ त्यसरी कठालो समातेर ल्याएर सडकमा उत्र्याउन पनि यही भिडले उत्र्याउँछ। यो हेक्का रहोस्।
फाँसी दे, फाँसी दे, फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, भ्रष्टहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। टोल टोलमा हल्ला छ, राजा आउने सल्लाह छ, टोल टोलमा हल्ला छ, राजा आउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
डलर लगानी गरेर राजालाई चाहिँ सत्ताबाट हटाएका हुन्। नेपाली जनताले मागेकै छैनन्। 62-63 सालको आन्दोलनमा संवैधानिक राजतन्त्र मागेको थियो, यो चाहिने सक्रिय राजतन्त्र हटाउन मागेको थियो, धर्मनिरपेक्ष र संहिता मागेकै थिएन। युरोपियन युनियनको डलर भारतको सोनिया गान्धी मनमोहन सिंहको सरकारले यो लादेको हो। नेपाली जनताको गणतन्त्र संहिता र धार्मिकता हुँदै होइन। हेर्नुहोस्, जनताले नमागेको कुरो दिएको हो। अब कुरा के आयो भने अहिले किन यो मास आयो भने देशमा अराजकता, अव्यवस्था, भ्रष्टाचार चरम चुलीमा पुग्यो। सारा राजस्वको र विदेशी ऋणको पैसा विदेशी ब्याङ्कहरूमा थुपारे। अब राजाको 30 वर्षको पञ्चायतकालको पनि तपाईँहरूले एनालाइसिस गरौँ तुलनात्मक, र अहिलेको 31 वर्ष यो अहिले यो बहुदल व्यवस्थाको पनि गर्नुहोस्, दुइटैको हेर्नुहोस्।
हरूले प्रदर्शन गरेका छन्। त्यो देशभरि निक्लेको आन्दोलनको समर्थन हो। त्यसकारणले हामीले अत्यन्तै सभ्य र शालीन भएर प्रस्तुत हुनुपर्नेछ। यसै गरी आज यस्तै खालको जनमास चितवनमा पनि निस्कँदैछ र दसौँ हजार मोटरसाइकल सहित यस्तै खालको आन्दोलन झापामा पनि 1 बजे निस्कँदैछ। त्यसै गरेर साथीहरू, अब हामीले एकताका साथ अगाडि बढ्यौँ भने यो गणतन्त्रको तारा न
गली गलीमा हल्ला छ, गली गलीमा हल्ला छ। गाडी अलिकति अगाडि बढाइदिउ भाइ, गाडी अलिकति अगाडि बढाऊ। साथी हो, यो जनसागर मुलुकको लागि आएको, यो जनसागरलाई चान्चुनी नसोचिदिनु हुन। यी गणतन्त्रका हिमायतीहरूलाई।
यो मुलुक बचाउन राजा चाहियो भन्ने प्रत्येक नेपालीको नागरिकको मुख मुखमा छ। त्यसैले आज मुलुक सङ्कटमा भएको अवस्थामा, भ्रष्टाचारले मुलुक सिद्ध्याएको अवस्थामा भ्रष्टाचारीहरूलाई कारवाही गर्न नागरिक सरकार चाहिन्छ, नागरिक आयोग चाहिन्छ र अब राज संस्था स्थापना गराउनु पर्दछ भन्ने प्रत्येक नेपाली नागरिकको जनमानसको जनजिब्रोको बोली भइसकेको हुनाले म के भन्न चाहन्छु भने प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, अब तपाईँ सत्ता हस्तान्तरण प्रचण्डलाई होइन, माधव नेपाललाई होइन, नागरिक सरकारलाई गर्नुहोस्। हामी नागरिक सरकार गठन गर्छौँ। अब संविधानमा व्यवस्था गर्नुहोस्, राज संस्था आउने छिटोभन्दा छिटो व्यवस्था गर्नुहोस्। यदि यो व्यवस्था गर्नु भएन भने तपाईँले पश्चाताप गर्नुपर्नेछ, किनकि नेपाली नागरिकहरूले निर्णय दिइसके। अब यो मुलुकको राजनैतिक धरातल भनेको डेमोक्रेसी सहितको राज संस्था नै हो। त्यसैले अब यो नेपाली नागरिकको निर्णयलाई कसैले पनि चुनौती दिन सक्दैन। त्यसैले म सत्तामा बस्ने व्यक्तिहरूलाई भन्न चाहन्छु, अब सत्ता हस्तान्तरणको लागि छिटोभन्दा छिटो संवैधानिक र कानुनी प्रक्रिया थाल्नुहोस् र यो सरकार अब नागरिकको हातमा जिम्मा लगाउनुहोस्। अब हामी सरकार चलाउँछौँ, तपाईँले होइन। अब भ्रष्टाचारले सरकार चलाउने होइन, अब हामी नागरिकले चलाउँछौँ।
गली गलीमा हल्ला छ, गली गलीमा हल्ला छ। गाडी अलिकति अगाडि बढाइदिउ भाइ, गाडी अलिकति अगाडि बढाऊ। साथी हो, यो जनसागर मुलुकको लागि आएको, यो जनसागरलाई चान्चुनी नसोचिदिनु हुन। यी गणतन्त्रका हिमायतीहरूलाई सभ्य भावले अघि बढिरहेको छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? पूर्व मेची हल्ला छ, पूर्व मेची हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ। राजतन्त्र जिन्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद। ए चाहियो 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 चाहियो, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, धर्म बचाउन, संस्कृति बचाउन, चाहियो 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 चाहियो, धर्म बचाउन, संस्कृति बचाउन, धर्म बचाउन, संस्कृति बचाउन, चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। फिरिङ्गी सरकार मुर्दाबाद, फिरिङ्गी सरकार मुर्दाबाद, धर्म बेच्ने सरकार मुर्दाबाद। धर्म बेच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। हिन्दू राज्य नेपाल कायम गर, हिन्दू राज्य नेपाल कायम गर, हिन्दू राज्य नेपाल कायम गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, संस्कृति बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश,
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद। फिरिङ्गी सरकार मुर्दाबाद, फिरिङ्गी सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। ए गली गलीमा हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, गली गलीमा हल्ला छ। मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? राजतन्त्र जिन्दाबाद, राज।